नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सत्ता पुनरागमनका लागि फेरि विभिन्न प्रयास थालेका छन्। भदौ 21 को जेनजी आन्दोलनले दलहरूमाथि नै सङ्कट पैदा गराएको छ। यद्यपि अहिले नेपाली कम्युनिस्ट पार्टी तथा नेकपा एमाले फेरि कुनै न कुनै तौरले सत्ता पुनरागमनको प्रयासमा देखिन थालेका हुन्। यसको तयारी स्वरूप नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका पुष्पकमल दाहाल प्रचण्ड विभिन्न कम्युनिस्ट घटकहरूलाई एकीकृत गरेर शक्तिशाली हुने प्रयत्नमा छन्। उनको मुख्य जोड नै आगामी निर्वाचनसम्म सङ्गठित भएर जाने र सत्ताको नेतृत्व गरेरै छान्नेमा देखिन्छ। प्रचण्डले विभिन्न 16 वामपन्थी घटकहरूको एकता सम्पन्न गरिसकेका छन् र केही जेनजी समूहहरूलाई पनि पार्टीमा भित्राएका प्रचण्ड भावी दिनमा नेपाली कम्युनिस्ट पार्टीलाई युवा मैत्री बनाउने घोषणा गर्दै आएका छन्। साथसाथै देशव्यापी एकता सभामा रहेका प्रचण्डले केन्द्रीय राजनीति र प्रदेश तहमा पनि एमाले बाहेकका सबै दलहरूसँग सहकार्यका लागि तयार रहेको बताएका छन्। उनी आउँदो निर्वाचनसम्ममा थप शक्तिशाली बन्ने रणनीतिमै देखिएका छन्।
अहिले यहाँसम्म आउँदा झन्डै 17वटा साना ठुला कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरू आज नेपाली कम्युनिस्ट पार्टीमा हामी एकताबद्ध भएका छौँ। तर हामी यतिमा सन्तुष्ट छैनौँ। हामी चाहन्छौँ कि अझै बाँकी रहेका वामपन्थी पार्टीहरू पनि, कम्युनिस्टहरू पनि, हामीले उनीहरूलाई पनि एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्नु छ। हाम्रो ध्यान एमालेतिर पनि छ। एमाले भित्र भएका देशभक्त र वामपन्थी क्रान्तिकारीहरूलाई पनि हामीले एकतामा ल्याउनु छ।
उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि सत्ता पुनरागमनकै रणनीतिमा छन्। तेस्रो कार्यकाल एमालेको नेतृत्वमा रहने तयारीमा रहेका ओलीले सत्ताको नेतृत्व गर्ने आकांक्षा अझै मारेको छैनन्। ओली आउँदो निर्वाचनमा एमालेलाई पहिलो दल बनाएर फेरी प्रधानमन्त्री बन्ने आशामा छन्। ओली जुनसुकै समयमा निर्वाचन भए पनि एमाले नै शक्तिशाली पार्टी बन्ने र सरकारको नेतृत्वमा आउने दावी गर्छन्।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्नु, एमाले चाहिँ आयो आयो।
जेनजी आन्दोलनकै कारण ओली सत्ताबाट नराम्रोसँग पदच्युत भए। जेनजी आन्दोलन आरम्भको प्रमुख कारण पनि ओली र तत्कालीन सरकारको चरित्र नै थियो। तर ओलीले यसलाई स्वीकार गर्न चाहेका छैनन्। ओली अझै पनि मुलुकमा वर्तमान सङ्कट सिर्जना हुनुमा आफू प्रमुख कारण नभएको पुष्टि गर्न चाहन्छन् र यही प्रमाणित गरेर उनी फेरि एमाले नै सत्ताको नेतृत्वमा आउने बुझाइमा छन्। प्रधानमन्त्री कार्कीमाथि पनि ओलीको गम्भीर आरोप। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई पक्राउ गर्न दबाब दिइरहेको भन्दै गम्भीर आरोप पनि लगाएका छन्। ओलीले यसअघि जेनजी आन्दोलनमा भएको विभिन्न घटनाको विषयलाई लिएर आफू विरुद्ध मुद्दा दर्ता गर्न लगाएको भनेर सरकारमाथि आशंका व्यक्त गरेका थिए। तर अहिले भने ओलीले प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्नका लागि सम्पत्ति शुद्धिकरण विभागमा नेतृत्व नै परिवर्तन गरेको जिकिर गरेका हुन्। उनले सम्पत्ति शुद्धिकरण विभागमाथि प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्न बारम्बार दबाब दिँदा पनि नमानेपछि विभागका प्रमुखलाई नै सरुवा गरेर आफू अनुकूलको व्यक्ति ल्याएको समेत दावी गरेका छन्।
प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर तीनपल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो।
ओलीले विगतमा पनि कार्की नेतृत्वको सरकारलाई असंवैधानिकताको ट्याग लगाउँदै आएका छन् भने उनले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नै प्राप्त नगरेको पनि टिप्पणी गर्दै आएका छन्। यस्तैमा ओलीले फेरि सम्पत्ति शुद्धिकरण विभागलाई प्रयोग गरेर सरकारले आफूलाई पक्राउ गर्न खोजिएको भन्दै थप नयाँ दावी गरेका हुन्।